नमस्ते, म दिपेश भट्ट। यो भिडियोमा म त्रिभुवन युनिभर्सिटी टियुको इक्जाम फर्म अनलाइन कसरी भर्ने राम्रोसँग तपाईलाई डिटेलमा बताउन गइरहेको छु। अब यसको लागि सबभन्दा पहिला हामी यो नोटिस हेरौँ। यसमा नोटिसमा रहेको छ परीक्षा नियन्त्रण महाशाखा अनलाइन परीक्षा फर्म सम्बन्धी सूचना भनेर आएको छ है। यो नोटिस टियुले 2081 इयरमा प्रकाशन गरेको नोटिस थियो। अब यहाँ हामी हेर्न सक्छौँ के भनेको छ त भनेपछि जुन फर्स्ट र सेकेन्ड सेमेस्टरको परीक्षा फर्म खुलेको थियो, यसमा भनेको छ मिति 2081 11 20 गते बिहान 10 बजेदेखि मिति 2081 12 1 गते साँझ 5 गतेसम्म हामी फर्म भर्न सक्छौँ। कसरी त यो exam.ioe.edu.np यो वेबसाइटमा गएर फर्म भर्न सक्छौँ, जहाँ हामीले ब्याचलर लगइन गर्नुपर्ने हुन्छ, ब्याचलरको लागि रहेछ है। अब यहाँ तर स्टेपहरू अलग अलग रहेको छ, त्यो स्टेप म अब भनि नै हाल्छु। तपाईँले एउटा फोटो चाहिन्छ हालसालै खिचेको, background plain background white background भएको फोटो राख्नुपर्ने हुन्छ, जसमा भनेको छ दुईटै कान देखिने, चस्मा नलागेको भनेर के के यहाँ सादा हुनु पर्यो भनेर भनेको छ र यो हामीले राख्नुपर्ने हुन्छ। अनि तपाईँले एउटा आफ्नो सिग्नेचर कपीमा सिग्नेचर गरेर त्यसको फोटो खिचेर त्यसलाई क्रप गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। दुईवटा कुरा मात्र हामीलाई चाहिन्छ, बाँकी कुरा केही चाहिँदैन। बाँकी तलको चाहिँ के तपाईँले के के गर्ने के के नगर्ने भन्ने कुरा छ, यो चाहिँ हामी भिडियोको लास्टमा भन्नेछौँ है। अब ढिला नगरिकन सबभन्दा पहिला हामी कुनै पनि एउटा ब्राउजर खोल्छौँ। मैले ब्राउजर ओपन गरेर म यता सर्च बक्समा गएर सर्च गर्छु www.exam.ioe.edu.np। यो तपाईँले सर्च गर्नुभयो भनेपछि सेकेन्ड नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ examination control division institute of engineering हुन्छ। यसमा मैले क्लिक गर्छु। यसमा गएर हेर्नु त एउटा मास्टर लगइन एउटा ब्याचलर लगइन छ। मैले ब्याचलर लगइनमा क्लिक गर्छु र मैले आफ्नो एउटा आइडी लगइन गर्नुपर्ने हुन्छ। र मैले यता ब्याचलर लगइन गरेपछि यस्तो इन्टरफेस आउँछ जहाँ केही पनि देखिँदैन। यसको लागि हामीले माथि यो साइड राइट साइडमा दिएको थ्री डटमा यो थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यता लगइनको अप्सन आउँछ। अब म यसमा लगइनको अप्सनमा क्लिक गर्छु। यता गएर हामीलाई welcome to IOE EMIS भन्ने हुन्छ। यहाँ हामीले आफ्नो युजर नेम र पासवर्ड राखेर आफ्नो आइडी लगइन गर्नुपर्ने हुन्छ। हामीले यता युजर नेम चाहिँ आफूलाई कलेजले प्रोभाइड गरेको आइडी नम्बर हुन्छ, अथवा त्यो आइडी नम्बरमा हाम्रो कलेजको नाम, आफू हजुरको कुन ब्याच हो त्यो, अनि हजुरको प्रोग्राम बिसी बिसिटी कुन हो, अनि लास्टमा आएर हजुरको रोल नम्बर है, आइओईले प्रोभाइड गरेको roll number, class roll number हो कि आइओईले दिएको रोल नम्बर है। जस्तो मैले स्याम्पलको लागि यहाँ राख्छु, जस्तै मैले पुलचोकको सबभन्दा पहिला यहाँ इक्जाम्पल दिएको छ पियुएल राख्छु। अब म मानौँ 2081 इयरको कि 82 या 83 कुन इयरको मेरो ब्याच हो त्यो राख्नुपर्ने हो। जस्तै मैले 081 राखेँ। त्यसपछि मैले आफ्नो प्रोग्राम राख्नुपर्ने हुन्छ। मैले बिसिई राख्न सक्छु अथवा बिसिटी राख्न सक्छु, तपाईँको जुन प्रोग्राम त्यही राख्नु होला। अन्तिममा तपाईँले आफ्नो आइओईले प्रोभाइड गरेको रोल नम्बर राख्नुपर्ने हुन्छ, 3 डिजिटभित्र है, तपाईँको 3 डिजिटभित्र राख्नुपर्ने हुन्छ है। जस्तै इक्जाम्पलको लागि तपाईँको 111 रोल नम्बर हो भने चाहिँ तपाईँले 3 डिजिट आउँछ, 0 आउँदैन। मानौँ कि तपाईँको 11 रोल नम्बर मात्र हो भने चाहिँ 011 आउँछ, होइन तपाईँको 1 रोल नम्बर हो भनेपछि 001 आउँछ है। यसरी चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँको त्यो आइडी नम्बर भनेकै तपाईँको यसको यो युजर नेम है। त्यसपछि पासवर्डमा तपाईँको तल फर्मेट नै दिएको छ, इयर मन्थ डेटमा तपाईँले आफ्नो ड्यास गर्दै आफ्नो पासवर्ड राख्ने, त्यही तपाईँको डेट अफ बर्थ नै यसमा तपाईँको पासवर्ड हुन्छ। तपाईँले पासवर्ड यहाँ राखिसकेपछि सिधै तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ मैले आफ्नो फोटो पहिला नै अपलोड गरेको हुनाले मेरो फोटो यस्तो आउँछ, हेर्न सक्नुहुन्छ। प्लेन ब्याकग्राउन्ड हुन्छ अनि रिक्वायरमेन्ट जस्तै हामीले फोटो बनाउनु पर्ने हुन्छ। र तपाईँले यहाँ फोटो तपाईँको म्याक्सिमम साइज 2 MB हुन्छ र मेरो सिग्नेचर र यहाँ प्रोफाइल पिक्चर अपलोड भइसकेको छ जसको साइज म्याक्सिमम 2 MB हुनु पर्यो। र तल तपाईँले केही पनि भन्नु पर्दैन, सिधै तपाईँले माथिको यो 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गएर हाम्रो प्रोफाइल सेटअप भइसक्यो। अब यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ bachelor civil engineering new course भनेर छ, फर्स्ट इयर फर्स्ट पार्ट भनेर छ, अनि इक्जाम सेड्युल यस्तो यस्तो सबै दिएको छ है। अब हेर्नु त, अब मैले फेरि यो एप्लाई फर एप्लिकेसनमा क्लिक गर्छु भनेपछि यता सबै कुरा देखाउँछ, मेरो इक्जाम सेड्युलहरू देखाउँछ, अनि तल इयर कुन पार्ट कुन देखाउँछ, लेभल ब्याचलर भनेर देखाउँछ, अनि तल कम्पलसरी सब्जेक्ट नेमहरू देखाउँछ, 7वटा सब्जेक्ट नेमहरू, सब्जेक्ट नेमको कोडहरूसँग, फुल मार्क्स कति, पास मार्क्स कति, यहाँ थ्योरी प्र्याक्टिकल सबै गरेर देखाउँछ। बाँकी हामीलाई केही यो गर्नु पर्दैन, जस्ट तपाईँले आफ्नो चेक गर्ने।
र लास्टमा आएर तपाईँले यो सबमिट फर्ममा क्लिक गर्नुभयो भनेपछि तपाईँको फर्म सबमिट हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ इक्जाम रेजिस्ट्रेसन फर्म तपाईँको सबमिट भइसकेको छ। Please download confirmation slip and follow the instruction भनेको छ। त्यो सबै तपाईँले कलेज नै बन्छ। कलेजमा गएर तपाईँले पेमेन्ट गर्नुभयो भनेपछि बाँकी काम तपाईँको कलेजले नै गरिदिन्छ है। र यसरी तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ।